सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा हामी रहिरहेका छौँ। सिजन 1 मा पनि हामीले सकसमा विकास निर्माणमा भइरहेका अवरोधहरूको विषयमा कुराकानी गरेका थियौँ, विषयवस्तु उठान गरेका थियौँ भने सिजन 2 मा पनि हामीले यसरी कार्यक्रमको मार्फतबाट र त्यस्तै गरेर हाम्रा समाचार बुलेटिनहरूको मार्फतबाट पनि मुलुकमा भइगरेका विकास निर्माणका कार्यहरू, प्रगति र त्यस्तै गरेर समस्या समाधानका उपाय लगायतलाई इङ्गित गर्ने प्रयास गरेका छौँ। कुरा प्रस्तुत अगाडि ल्याउने विषय हामीले चर्चा गरिरहेका छौँ। यिनै विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसैको यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो स्टुडियोमा विकास सहायता कार्यान्वयन महाशाखाका उपमहानिर्देशक डाक्टर विजय जैसी आज हामीसँग हुनुहुन्छ। डाक्टर जैसी, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत।
डाक्टर जैसी, मैले अलिकति भूमिकाको दौरानमा पनि भने हामी यति बेला सकसमा विकास निर्माण साँच्चै नै विकास निर्माण ठप्प भएको अवस्था रहेको पो हो कि भन्ने आम जनमानसमा चाहिँ एउटा बुझाइ रहेको छ। निर्माण व्यवसायीहरूले पनि त्यस्तै विषयका कुराहरू गर्छन्, टिका टिप्पणी गर्छन्। साँच्चै नै हामी सकसमा यति बेला विकास निर्माण क्षेत्र हो अथवा चाहिँ रफ्तारमा चाहिँ अगाडि बढिसकेको अवस्था रहेको छ, यहाँहरूले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ डाक्टर साहब?
हजुर हजुर, धन्यवाद रोहनजी, तपाईँहरूको न्युज 24 च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई सडक विभागका गतिविधिहरू यस्ता कुराहरू राख्ने मौका दिनुभयो। अब अहिले विकास निर्माणमा सकस छ भन्ने चाहिँ अब यो होइन पनि हो पनि भन्ने ठ्याक्कै अवस्था छैन। तर पहिलाका वर्षहरू गत वर्षभन्दा अब चाहिँ बिस्तारै सकारात्मक दिशामा गएको भन्ने चाहिँ हाम्रो सडक विभाग हामीले आकलन गरेका छौँ। र यसको कारण चाहिँ के भने अब अहिले पोहोर गत वर्षको भन्दा अलिकति आर्थिक वृद्धि दर, आर्थिक अलिकति अर्थ पनि सन्तुलन राम्रो हुँदै गएको, अनि त्यसको प्रत्यक्ष प्रभाव अहिले सडक विभागमा पनि परेको, अनि अलिकति नयाँ उत्साह नै आएको अवस्था छ अहिले। त्यसबाट हामी पुरै सकसबाट बाहिर निस्किसकेका त छैनौँ, तर सकसबाट बाहिर निस्किने क्रममा छौँ भन्ने
डामाडोलै छ, ठप्पै अवस्था चाहिँ रहेको छ। अब केही समय अगाडि मात्रै तपाईँको चाहिँ कुरा गर्ने हो भने पनि निर्माण व्यवसायहरूको चाहिँ आन्दोलन रहेको थियो होइन। यो आन्दोलन केही हदसम्म उहाँहरूको माग पुरा भयो पनि, तपाईँले अघि भने जस्तै 50-50 भयो पनि, भएको छैन पनि भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइरहेको छ। यो भित्रको सत्यता के हो? अनि अब चाहिँ यो आर्थिक वर्ष त जसो तसो टर्यो, अबको आर्थिक वर्षबाट चाहिँ अब रफ्तार लिने पो हो कि, यसरी कसरी चाहिँ बुझ्न सकिएला डाक्टर जैसी?
अब यस्तो छ, अब यस्तो छ, अब निर्माण व्यवसायी साथीहरूले भनेको पनि एकदम सही कुरा हो। अब पोहोरको वर्ष जस्तो पोहोर म्यादसम्म धेरै समस्या थियो, तर सरकारले भर्खरै यो 13औँ नियमावली संशोधन ल्याएपछि म्याद थपको धेरै कुराहरू सल्भ भएर आएको छ। अनि पहिलाका हाम्रा धेरै क्रोनिक प्रोजेक्टहरू थिए, त्यो बिस्तारै अब क्रोनिक लिस्टबाट बाहिर निस्किरहेका छन्। अब उहाँहरूलाई म्याद थप भयो, उहाँहरू गएर काम गर्न सुरु गर्नुभएको छ, काम हुँदैछ। तर पनि अझै पनि उहाँहरू आश्वस्त हुनुभएको छैन कि हामीले पुरै उहाँहरूको भुक्तानी दिन सक्छौँ भनेर।
हो नि, त्यत्रो बाँकी छ होइन, त्यत्रो लिन चाहिँ बाँकी छ होइन।
त्यो कारणले हो।
अझै पनि कति चाहिँ अवस्था पैसा निकासा गर्न सकेकै अवस्था चाहिँ रहेको छैन, बजेट निकासा गर्न सकेकै अवस्था रहेको छैन।
अब यस्तो छ, हो यो गत वर्षको भुक्तानी त हामीले पुरै गरिसक्यौँ।
यसले शङ्का निम्तायो भन्ने कुरा न हो।
हामीले जुन पोहोरको वर्ष हामीले भुक्तानी गर्न सकेका थिएनौँ त्यो भुक्तानी त भइसकेको छ। अब यो वर्ष भएका कामहरूको पुरै भुक्तानी पाउन सक्छु सक्दिनँ भन्ने कन्फिडेन्स चाहिँ उहाँहरूमा छैन। तर हाम्रो मन्त्रालय, हाम्रो विभागले तपाईँहरू काम गर्नुहोस्, त्यो हामी त्यसलाई सकारात्मक दिशामा टुङ्गाउने छौँ भन्ने अहिले वर्तमान उप प्रधानमन्त्रीज्यूको पनि त्यही भनाइरहेको र हामीले पनि त्यही अहिले त्यही आदेशअनुसार त्यही नै भनेर निर्माण व्यवसायलाई काममा फर्काइरहेका छौँ। उहाँहरू काममा फर्किरहनु भएको छ।
यो खास कारण चाहिँ के हो, किन यस्तो किसिमको चाहिँ समस्या आइरहेको छ होइन? साँच्चै नै हामीसँग चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि, अपर्याप्त बजेटको कारणले गर्दाखेरि चाहिँ समस्या आइरहेको हो कि, अथवा चाहिँ निर्माण व्यवसायहरूकै पक्षबाट पनि केही त्यस्ता कमी कमजोरीहरू भए जसको कारणले गर्दाखेरि अलिकति नेपाल सरकारले चाहिँ कडी कडाइ गर्नुपर्ने चाहिँ अवस्था सृजना भएको हो कि, यसलाई कसरी बुझ्न सकिएला?
एकदम सही हो। यो यसमा दुवै कुरा हो। जस्तो निर्माण व्यवसायी साथीहरूले पनि अब छैन, अब यस्तो यो त एउटा समग्र सिस्टम हो नि।
वान टु वान भन्ने कुरा चाहिँ हुँदैन रहेछ है यो चाहिँ।
यो त यहाँ त सबै देशको अवस्था जोडिएको हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जोडिएको हुन्छ। जस्तो रुस युक्रेन युद्ध भयो, हामीलाई असर पऱ्यो नि त, यो एकदमै ठुलो गोलो छ।
त्यसो भएर त हामी जस्तो यो कम विकसित देशहरू, कम विकसित देशकै चरणमा रहिरहेका हौँ, विकास देशहरू कहाँ पुगिसके, हामी बिस्तारै उठ्नलाई यो समग्र हाम्रो इन्भाइरोमेन्टै ग्रोअप हुनुपर्छ। जस्तो निर्माण व्यवसायी साथीहरूको पनि आफ्नो समस्या छ, जस्तो उहाँहरूले पुरै आफ्नो 100% दिन नसक्नु होइन, विभिन्न कारणहरू छन् नि त। त्यस्तै हामीले पनि सम्पूर्ण रूपबाट उहाँहरूलाई
उहाँहरूले चाहिँ मूल दोष भनेको चाहिँ अब सरकारको पक्षबाट बजेट निकासा भएन, त्यही कारणले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू अड्के, इम्प्लिमेन्टेसनमा गएन, अझ त्यसमा पनि अर्थ मन्त्रालयबाटै किन आउनु पर्यो र यो त मातहत मन्त्रालयबाटै गयो भइहाल्यो नि भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइरहेको छ होइन।
हो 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 होइन त्यो हो
यसलाई अलिकति क्लियरिफाई गर्दै जाउँ न डाक्टर साहब।
एकदम सही। म यो जनमानस जो यो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु, जस्तो हाम्रो पैसा एलोकेट गरेको प्रोजेक्टमा पनि सही काम हुन सकेको छैन नि, जहाँ पैसा पर्याप्त छ त्यहाँ पनि हाम्रो प्रगति सन्तोषजनक छैन। त्यसकारण बजेट नभएरै काम नभएको भन्ने चाहिँ होइन।
जस्तै उदाहरणको रूपमा
जस्तो हाम्रो भनौँ न हाम्रो विकास सहायताका कानुनका अहिलेका आयोजनाहरू छन्, जस्तो केही आयोजना कुनै पनि हाम्रो विकास अहिले जहाँ डोनरले दिएको ऋणमा हामीले काम गरेका छौँ त्यहाँ बजेटको समस्यै छैन।
हो हो हो
जस्तो हाम्रो वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरूमा पनि छैन, एसियन डेभलपमेन्ट
अझै त्यसमा चाहिँ फनेल डाउन गरौँ न, कुनै एउटा स्पेसिफिक प्रोजेक्टको विषयमा कुरा गरौँ न।
जस्तो तपाईँ जस्तो भनौँ न, जस्तो नारायणघाट बुटोलै भनौँ त्यहाँ पनि पैसा समस्या होइन नि त। हाम्रो नागढुङ्गा मुगलिन भनौँ त्यहाँ पनि पैसा समस्या होइन नि त। काम त गरिरहनु भएको तर जुन लेभलमा माथि आउनुपर्ने हो त्यसबाट पैसै नआउनु त समस्या भन्नु नै होइन, पैसा नभएर मात्रै भएको होइन। त्यसमा निर्माण व्यवसायका आफ्ना कुराहरू छन् धेरै होइन, उहाँहरूले कसरी मोबिलाइज गर्न सक्नु भएको, आफ्नो एटेन्सन त्यो प्रोजेक्टमा दिनुभएको छैन, क्यास फ्लो त्यही प्रोजेक्टमा मात्रै कन्सिडर गर्नुभएको छैन, त्यहाँ विभिन्न कुराहरू। अनि फेरि त्यो कोरिडोरमा विकास गर्न अन्य बाधाहरू छन् कि छैनन्, जस्तो कति त कन्स्ट्रक्सन मेटेरियलको कुराहरू छ, उहाँहरूले चाहँदा चाहँदै हामीले चाहँदा चाहँदै पनि कन्स्ट्रक्सन मेटेरियल नभएर पनि काम गर्न सक्नु भएन। त्यहाँ त फेरि कन्स्ट्रक्सन मेटेरियलको अर्कै इतिहास छ, काहीँ जस्तो तपाईँको रुख कटानहरू होइन समयमा नआउने, अब यस्ता विभिन्न जस्तो पोलहरू समयमा सार्न नसकिने, त्यसमा यो जकडिएको छ क्या, यो एउटै एउटा ठ्याक्कै दोष दिन सक्ने अवस्था छैन। तर निर्माण व्यवसायीहरू धेरै प्रोएक्टिभ भएर आउनुभयो, 100% कन्सन्ट्रेसन त्यो प्रोजेक्टमा दिनुभयो भने चाँडो सकिएका उदाहरणहरू धेरै छन्।
अब जस्तै तपाईँले उदाहरणको रूपमै उठाउनु भयो होइन, अब यो चाहिँ नागढुङ्गा मुगलिङ सडक खण्डको चाहिँ विषय, अब यो बन्न थालेको त निकै लामो समय भयो, अझै पनि कम्प्लिट रूपमा बन्न सकेको छैन।
हो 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 हो
बिचबिचमा केही ठाउँमा चाहिँ राम्रै बनेको अवस्था छ होइन, तर म्याक्सिमम् 100%मा लगभग 80%को अवस्था चाहिँ खराबै रहेको छ होइन।
होइन, यस्तो म अलिकति क्लियरिफाई हुन्छ।
एकदम अलिक थोरै क्लियरिफाई गरौँ न सर, किन त्यस्तो भयो?
हस्, म गर्छु, हस् हस् धन्यवाद।
यसमा चाहिँ निर्माण व्यवसायहरूकै अब तपाईँले भन्ने भएअनुसार त यो चाहिँ वैदेशिक सहायताबाट भएको कारणले गर्दाखेरि समस्या छैन पैसाको होइन।
हो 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 छैन, पैसाको समस्या छैन।
यद्यपि अवस्था भनेदेखि विगत 5-6 वर्षदेखि 7 वर्षदेखि 8औँ वर्षदेखि चाहिँ अवस्था जौँका त्यौँ।
हो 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 जस्तो यस्तो छ, जस्तो नागढुङ्गाबाट मुगलिनसम्म चाहिँ हामीले 3वटा ठेक्का लाएर काम गरिरहेको छौँ। जस्तो एउटा चाहिँ नि नागढुङ्गाबाट नौबिसेसम्म छ, अर्को नौबिसेबाट मलेखु, अर्को मलेखुबाट मुगलिनसम्म, 3 खण्डमा बाँडेका छौँ।
हजुर।
पहिलो खण्डको ठेक्का अलिक चाँडो लागेको हो र पहिलो खण्ड भनेको नागढुङ्गाबाट नौबिसेसम्मको खण्ड, त्यो खण्डमा चाहिँ कस्तो भनेदेखि उहाँले अब तलका मुख्य मुख्य कामहरू, तलका जस्तो ड्रेनका कामहरू, स्ट्रक्चरको कामहरू सकिसक्नु भएको, तर त्यो माथिको पिच नगरिकन प्रोग्रेस देखिँदैन कि, त्यो भएर अलिकति कम प्रोग्रेस देखिएको, तर त्यसमा राम्रो प्रगति छ हाम्रो अनुसार। टाइम अलिकति अब अन्तिम अन्तिम चरणमा छ, तर उहाँको प्रगति अनुसार करिब 50%भन्दा बढी काम भइसकेको छ। र अहिले उहाँले यो पेमेन्टको काम धेरै जस्तो 12 किलोमिटरमध्ये 7-8 किलोमिटर गर्नुहुन्छ अहिले, त्यो गर्नु पनि धेरै राम्रो प्रगति देखिन्छ। अनि त्योभन्दा उताका ठेक्काहरू पनि ड्रेनको काम भइसकेको छ, वालहरू लगाइसकेको छ, त्यो नभएको चाहिँ होइन, भएको छ, तर अपेक्षाकृत नभएको हो है यो सेक्सनमा चाहिँ। जस्तो तपाईँ हिँड्नुभयो भने अब सडकको अवस्था पनि त्यस्तो धेरै जस्तो नौबिसेसम्म समस्या छ नागढुङ्गाबाट झरेपछि, किनभने अत्याधिक सवारी चाप, अनि उहाँ अहिले पिच गर्न लाग्नु भएको, फेरि त्यो पिच गर्न लागेको ठाउँ अरू पर्मानेन्ट काम गर्न पनि भएन, फेरि हामीले केही समय त्यसलाई चाहिँ खट्नै पर्ने छ, जस्तो सहन पर्ने छ, त्यसमा चाहिँ हामीले पानीहरू हाल्ने होइन, विभिन्न तरिकाले हाल्ने गरेर त्यसलाई मेन्टेन गर्छौँ। र यो अहिले उहाँले धमाधमै पिच गर्न थालिसक्नु भएको त्यहाँसम्म चाहिँ।
अहिले यो बुझाइ चाहिँ के रहेको छ भने त्यो बाटोलाई हेरेर कुरा गर्ने हो भनेदेखि आम सर्वसाधारणको हुन त तपाईँ आफै पनि कन्ज्युमर हुनुहुन्छ, हामी पनि कन्ज्युमर हौँ होइन।
हो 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 म हो छौँ छौँ हो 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 हो
त्यो बाटोको पर्सपेक्टिभबाट हेर्ने भने हामी कन्ज्युमर हौँ, हामीले प्रयोग गरिरहेका छौँ त्यो। हाम्रो जीवनकालसम्म त त्यो बाटो बन्दै बन्दैन भन्ने किसिमको बुझाइ के, किनभनेदेखि त्यो बाटो स्मुथली गयो भनेर चाहिँ हामीले भन्न पाएका छैनौँ कि यो कुरा किन पनि आउँदो रहेछ भनेदेखि अब पोखरा आफै पनि तपाईँको चाहिँ एउटा फोरमोस्ट तपाईँको प्राइम लोकेसन पर्यो सम्भवतः, त्यही कारण यस्ता त अनगिन्ती बाटाहरू छन् अन्यत्र पनि, तर त्यही कुरा चाहिँ किन बेसी आउँदो रहेछ भनेदेखि म्याक्सिमम् ट्राफिक फ्लो हुने बाटो, अझ त्यसमाथि पनि पर्यटकहरू चाहिँ प्रवेश गर्ने बाटोको रूपमा पनि त्यही भएर पनि उदाहरणको रूपमा चाहिँ यही विषय चाहिँ त्यही ठाउँको चाहिँ त्यही लोकेसन त्यही कोरिडोर चाहिँ आउने रहेछ होइन।
हो हो एकदम हो एकदम ठाउँ हो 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 एकदम सही हो हो सही कुरो हो
भनेपछि के यो चाहिँ हाम्रो जीवनकालले देख्न पाउँदैन त्यो बाटो चाहिँ स्मुथली रन भएको।
पाउँछ पाउँछ। अब म अब यो च्यानल हेरिरहनुभएका सबै जनतालाई आश्वस्त पनि पार्न चाहन्छु। अब यो 3 वर्ष हाम्रो सडक विभागले निर्माण गरेका सडकहरूमा अलिकति 3 वर्ष जति हामीले अलि सहन पर्नेछ, हामीले बेस्ट गर्ने कोसिस गरिरहेका छौँ।
जस्तो अब तपाईँको काठमाडौँबाट निस्किने सबै बाटाहरू करिब निर्माणाधीन अवस्थामा छन्, जता गए पनि। यता सूर्यविनायक धुलीखेल गयो भने पनि यता पनि कन्स्ट्रक्सन भइरहेको छ, यता नागढुङ्गा मुगलिन जानु भने कन्स्ट्रक्सन भइरहेको, पोखरा पनि कन्स्ट्रक्सन भइरहेको, इस्ट वेस्ट हाइवे पनि सबै अपग्रेडिङ भयो। यो 3 वर्ष, अझ 3 वर्षपछि हाम्रो नारायणघाट बुटोल पनि सकिन्छ, पोखरा जाने पनि सकिन्छ, नागढुङ्गा मुगलिन पनि सकिन्छ। किनकि 50% रेन्जमा त प्रगति पुगिसकेको छ नि त। अब पेमेन्टको काम गर्ने बेला भयो जुन हामीले देख्न सक्छौँ, अहिलेसम्म भएको काम देख्न सकिन्न। त्यो कारण परेकोले हामीले त्यस्तो लागेको हो, नत्र चाहिँ नि अब अन्यथा यो सडकको त्यस्तो तपाईँले भने जस्तो यो जीवनकालमै देख्न नसकिने भनी होइन। हामी बनाउँछौँ, हामीले बनाएर देखाएको पनि छौँ होइन। जस्तो काठमाडौँका सडकहरू हेर्दा पनि अहिले भक्तपुर जाने सडक होइन, आशा लाग्दा मदन भण्डारी राजमार्ग, अन्त कति मध्य पहाडीका पोर्सनहरू नै भाइरलै भएका पनि छन् नि त।
भक्तपुर सूर्यविनायक हो छन् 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 छन्।
त्यसबाट म यो आश्वस्त दिलाउन चाहन्छु, अब 3 वर्षपछि हामी सबै नर्मल फर्ममा आउँछौँ। फास्ट्र्याक लगायत अब हाम्रो मुख्यतः सडकहरू, ठुला सडकहरू काम सकिन्छ र हामी सर गाडीमा हिँड्न पाउँछौँ स्मुथली।
अब तपाईँ आफैले हेर्नुभएको भनेको अर्को चाहिँ नागढुङ्गा टनेलको कुरा पनि। अब यसरी चाहिँ हामीले उतातिरको बात, उतातिरको विषय छोइरहँदाखेरि मेजर सबैजनाको आम कन्सर्नको विषय पनि रहेको छैन नागढुङ्गा टनेलको कुरा हुनको लागि त अब यो छिचोलियो भनेर अस्ति प्रधानमन्त्री राखेर उद्घाटन जस्तो पनि गरियो, एउटा मिनी उद्घाटन पनि गरिएको अवस्था चाहिँ रह्यो, ब्रेक थ्रु पनि गरिएको चाहिँ अवस्था रह्यो होइन।
ठिक छ। हो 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 ब्रेक थ्रु गर्यो।
यद्यपि त्यसमा चाहिँ थुप्रै क्वेसन मार्कहरू पनि लाग्यो, यो अहिले नै जरुरी थियो त यसरी चाहिँ प्रधानमन्त्री लगेर, जबकि त्यस्तो हिलो छ, माथिबाट रातो कार्पेट ओछ्याएको छ, प्लास्टिक ओछ्याएको छ होइन, त्यस्तो अवस्थामा यो चाहिँ खालि ओनरसिपै लिनको लागि, देखाउनको लागि मात्र गर्न जरुरी थियो र भन्ने किसिमका बुझाइहरू पनि रहेको छ। यसलाई कसरी चाहिँ क्लियरिफाई गर्नुहुन्छ डाक्टर साहब?
हस् हस्, धन्यवाद रोहनजी, मलाई यो क्लियरिफाई गर्ने मौका पनि दिनुभयो। सामाजिक सञ्जालहरूमा पनि मैले देखेको थिएँ। अब जस्तो सुरुङ कन्स्ट्रक्सन भइरहेको छ, त्यहाँ एकदमै लेदो माटो छ, हिलो छ, बसी साध्य छैन भनौँ न। त्यसको अब ब्रेक थ्रु भनेको चाहिँ कस्तो हो भने यो नागढुङ्गा टनेलको आफ्नै विशिष्ट महत्त्व छ नेपालको इतिहासमा। यो पहिलो यातायात सुरुङ हो। आजसम्म हाम्रो यातायात जाने गरेर सुरुङ निर्माण भएको छैन।
हो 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 छैन, थिएन, छैन।
यो पनि हामीले अदम्य, अब हामीले साहस गरेर, त्यहाँ धेरै चुनौती छन् जुन हामीले अहिले बेहोरिरहेका छौँ। हामीभन्दा अगाडिका साथीहरूले साहस गरेर यो टनेल सुरु गरेका थियौँ र यो एउटा ऐतिहासिक दिन थियो सुरुङ निर्माणमा नेपालको। र जनरली यो संसारमा नै दुईतिरबाट भेट भएर कहिले कहिले सुरुङहरू त दुईतिरबाट त खन्दै जाँदा भेट नभएको उदाहरण पनि छन्। यताबाट खन्दै जाने, उताबाट खन्दै भेट नहुने, त्यो भेट हुनेलाई ठुलो उत्सवको रूपबाट मनाइदो रहेछ यो संसारभरि नै। जस्तो हाम्रो त धेरै यो जापान सरकारको सहुलियतपूर्ण ऋणमा निर्माण भएको हो। अनि यहीमा पनि अब जापानमा पनि त्यही कल्चर रहेछ, दुईतिरबाट होला ब्रेक थ्रुलाई एकदमै सेरेमनीको रूपबाट मनाउने।
ए ए ए अँ अँ अँ
अनि त्यो हिसाबबाट हामीले सेरेमनी मनाउने विचार गऱ्यौँ ताकि जनताहरूलाई केही पनि भएको छैन देशमा, सबै निराश छैन, काम भइरहेको छ भनेर देखाउनु पनि त हाम्रो कर्तव्य हो नि। हामी सचेत नागरिकहरूको निराशा बढेर विदेश पलायन भइरहेका छन्, विदेश पढेका साथीहरू फर्किएका छैनौँ, जस्तो हामी फर्क्यौँ। म पनि त बेलायत अध्ययन गरेर सकेर म देशमा अब म इन्जिनियरको तहबाट सुरु गरेको पिएचडी गरेपछि केही गर्न सकिन्छ भनेर त हो नि, त्यो देखाउनु पनि थियो,
हो, बेलायतमा पिएचडी सकेर होइन? पिएचडी गरिसकेपछि तपाईँ लोकसेवा प्रवेश गर्नुभयो है?
परेको गरेको म हो, त्यही इतिहास छ। अनि त्यो सोचेर हाम्रो मन्त्रालय र विभागमा गहनतम छलफल हुँदाखेरि ल प्रधानमन्त्रीज्यू भनेको त हाम्रो एकताको अहिले सबैभन्दा ठुलो मान्छे भने प्रधानमन्त्रीज्यू हुनुभयो, उहाँबाट गराएपछि एउटा गुड मेसेज पनि जान्छ भनेर हामीले अनुरोध गऱ्यौँ। अनि हामी पनि अब साइडमा गयौँ, हेऱ्यौँ। अघिल्लो 2-3 दिन अगाडि जाँदाखेरि अवस्था त एकदमै त्यहाँ त प्रधानमन्त्रीज्यूलाई ल्याएपछि त्यहाँ राष्ट्रिय सुरक्षाको कुरा हुन्छ, सेक्युरिटीको कुरा हुन्छ, फेरि यो टनेलभित्र छ, फेरि हेर्नु त हामी भित्र छौँ, धेरै भित्र।
हो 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 अँ अँ अँ
त्यो अवस्था हेर्दाखेरि हामीले यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने बनेको छैन, धुलो धुवाँ छ होइन, फेरि लामो समय बस्नुपर्ने छ।
कम्प्लिट बनिसकेको पनि छैन होइन?
जस्तो ब्रेक थ्रु गरेपछि केही समय त्यसलाई सफा गर्नुपर्ने, मकिङ गरेर हाम्रो कार्यक्रम थियो नि त, करिब 3-4 घन्टासम्म त्यो प्रधानमन्त्री राख्नुपर्ने अवस्था छ। अब साधारण मेचहरू कुर्सीहरू धसिन्छन्, त्यसको लागि एउटा स्टेबल चिज त चाहियो।
चाहियो चाहियो चाहियो।
स्टेबल चिजको हिसाबले हामीले त्यो राख्यौँ। अनि विभिन्न सेक्युरिटीहरू, विभिन्न तरिकाहरू र यो रातो चिन्ह अब जापान, चिन तपाईँले जहाँ जानुहुन्छ त्योसँग एउटा त्यो एउटा देखिया भएर त्यो देखिएको, त्यो त्यहाँ राखेर त्यो देखिएको हो, अन्यथा केही पनि होइन।
कम्युनिस्ट मुलुकहरू।
त्यो जस्तो अरू तरिका पनि गर्न सकिन्थ्यो। यदि हामीले त्यो नराखेर झन् बिजोग भयो त त्यत्रो प्रधानमन्त्री जाने ठाउँमा यो योजनाले त के गरेको त एउटा त्यो झन् असिस्टमेटिक। फेरि हाम्रा विदेशी पाहुनाहरू, विशिष्ट पाहुनाहरू पनि हुनुहुन्थ्यो, त्यो हाम्रो सबै हिसाबले हामीले त्यो गरेका हौँ। त्यसमा अब धेरै अब आलोचना चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। जे होस् हामी अब यो फ्युचरको लागि लेसन लर्न पनि छ, अझै हामी यसलाई केही सुधार गरेर जानुपर्छ कि भनेर हामीले त्यो गरेको।
अब स्मुथली कहिलेबाट चाहिँ त्यहाँ?
अब हामीलाई यो टनेलबाट यातायात सुचारू गर्नलाई 1बाट 1.5 वर्षसम्मको समय लाग्छ, किनभने त्यहाँ अब हाम्रा युटिलिटीहरू फिटिङका कामहरू हुँदैछन् माथितिर होइन, युटिलिटीहरू जस्तो भेन्टिलेसनहरू, लाइटिङहरू। अनि फेरि यो सुरुङमार्ग चलाउनको लागि एउटा हाम्रो अनुभव पनि छैन। फेरि अहिले डे टु डे चलाउनु पर्यो।
एउटा मैले ठ्याक्कै सोधिहालेँ है, नेपाललाई चाहिएको सुरुङ हो कि अथवा चाहिँ अहिले त कनेक्टिभिटी पुलको पनि अवधारणाहरू आइसकेको छ, पहाड किन छिचोल्नु पऱ्यो र माथिबाटै बनाउँदा भयो, त्यसले चाहिँ त्यहाँको बायोडाइभर्सिटीदेखि लिएर त्यहाँको जमिनहरू, तपाईँ आफै पनि पुलमा पनि तपाईँले चाहिँ यो पिएचडी गर्नुभएको कारणले गर्दाखेरि मलाई त्यो सोध्न मन लागिहाल्यो।
हो एकदम हो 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 एकदम ठिक कुरा गर्नुभयो। अब यो चाहिँ टोपोग्राफीले गभर्न गर्छ कि रोहनजी, जब त्यो त त्यहाँ त पहाड उक्लिएर जानु पर्ने छ, त्यहाँ भाइडक्ट बनाउँदाखेरि त ग्रेड नमिल्ने भयो नि त, अनि यस्ता डाँडाहरूलाई फुत्त छेन्ने। त्यसो भएर अब हामी चाहिँ सडक विभागले अब कनेक्टिभिटीतिर हामीले देशमा सडकहरू पुर्याइसकेका छौँ। अब हामीले एकदम गुणस्तरीय अनि छोटो दूरी घटाउनेतिर जानको लागि टनेल नै भयो, टनेल र भाइडक्ट तपाईँले भने जस्तो दुईवटा उपलब्धि ल असाध्यै असाध्यै, किनभने तपाईँले एकदम किलोमिटरै माथि गएर झर्दाका रोड सेफ्टीका कुराहरू आउँछन्, फ्युल कन्ज्युम्सनको कुराहरू आउँछन्।
टनेलै हो है, भौगोलिक हिसाबले नेपाललाई चाहिँ टनेलै असाध्यै राम्रो।
यसलाई फेरि तपाईँले टनेलको सुरुको लगानी मात्रै धेरै हो कि लाइफ साइकल कस्ट हेर्दाखेरि त्यो धेरै धेरै नहुन सक्छ। जस्तो 50 वर्षको 100 वर्षको कस्ट हेर्नु हो भने अब त्यहाँबाट सुरक्षित यातायात जान सक्ने भएर अब सडक विभागको हाम्रो एटेन्सन भनेको सुरुङ र भाइडक्ट यो दुईटामा हुन्छ। र त्यही कारणले यसमा पनि त्यो सुरुङ चाहिँ त्यो भौगोलिक अवस्थाले गर्दाखेरि हामीले सुरुङमा हो
हरेक चिजमा चाहिँ हामीले शङ्का गर्ने एउटा प्रवृत्ति रहेछ कि, हुन त अब विगतदेखि वर्तमानलाई नै कोट्याउने हो भनेदेखि त्यो शङ्का गर्ने छिद्रहरू छोडेको छ होइन।
हो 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 हो
नागढुङ्गा टनेलकै कुरा गर्ने हो भने किनभनेदेखि यो नेपालको लागि पहिलोचोटि हो, अझ त्यसमाथि पनि हामीले चाहिँ कतिको चाहिँ यो रिस्क टेकलाई चाहिँ होइन त्यहाँ किनभने रिस्की पनि छ भित्र त होइन, किनभने अब हाम्रो यसलाई चाहिँ कतिको हामीले मध्यनजर गरेको पायौँ, यो चाहिँ कहिलेसम्म चाहिँ यसको चाहिँ लाइफ टाइम रहन्छ होइन, त्यो अब भइपरि आए त्यस्तो किसिमका चाहिँ नराम्रो, अब अझ भन्ने हो भनेदेखि त्यो कुनै पनि त्यस्ता गतिविधि नहोस् भन्नको लागि, किनभने हामी त पहाड छिचोलेर भित्रको बाटोबाट जाँदैछौँ।
हो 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 धेरै छ, धेरै छ। हो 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 एकदम हो होइन
हुन त यो श्री गणेशै नभएको बेलामा नराम्रो कुराको कल्पनै नगरौँ होइन, यद्यपि त्यो शङ्का चाहिँ आउँदो रहेछ कि के राम्रोसँग काम गरेका छन् त, मिलावट गरेका छन् कि बा भित्र होइन, तपाईँको चाहिँ के भएको छ, इन्जिनियरिङ पर्सपेक्टिभबाट राम्रो पो छैन कि भन्ने आउँदो रहेछ कि प्रश्न।
सही हो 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 सही हो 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 एकदम सही कुरो। अब यस्तो छ, यो नागढुङ्गा सुरुङ टनेलको हकमा यो असाध्यै गुणस्तरीय टनेल बनेको छ। निर्माण व्यवसाय पनि भाग्यले चाहिँ हाम्रो जापानी नै पर्नुभयो। अब जापान भनेको यस्तो देश हो कि जहाँ 50,000 किलोमिटर टनेल छ। अब हामीले त सुन्यौँ नि दुईवटा देशका समुद्र मुनि टनेलहरू छन्।
हो हो हो
त्यसबाट त्यो हिसाबबाट हामी कुनै पनि डराउनु पर्ने छैन। भूकम्पीय हिसाबबाट पनि टनेल सुरक्षित छ। यो टनेलमा पनि गुणस्तरीय काम भएको छ, हामीले कुनै शङ्का लिनु पर्दैन। यसको डिजाइन लाइफ जस्तो जनरली यो सिभिल स्ट्रक्चरको डिजाइन लाइफ 100 वर्षको हुन्छ जनरली, हालाकि 100 वर्षभन्दा पछि नचल्ने होइन, त्यो हाम्रो पूर्ण रूपबाट चल्छ।
छ होइन,
यसमा कुनै पनि यो त अत्याधुनिक टनेल छ, जस्तो यसमा त अर्को दुईवटा टनेल छ, यसमा देख्नुभयो भने दुईवटा ट्युब छन्, एउटा चाहिँ मेन टनेल, अर्को इभ्याकुएसन टनेल छ।
दुईटा दुईटा छ, एउटा इभ्याकुएसनको लागि हो।
यदि केही भयो भने पनि त्यो बिचमा क्रस प्यासेजहरू छन्, अनि त्यो क्रस प्यासेजबाट हामी सुरक्षित तरिकाले बाहिर निस्किन सक्छौँ। अनि असाध्यै त्यहाँ 24 घन्टा सिसिटिभी मोनिटरिङ हुन्छ। मैले त्यही अहिले जोड्दै थिएँ तपाईँलाई। त्यस भएर हामीले एउटा थर्ड एजेन्सी चाहिन्छ हामीलाई त्यो रन गर्नुको लागि। नेपाल सरकारले आफूले रन गर्दा त्यसलाई अत्याधिक पैसा पर्ने देखिएको छ। हामीलाई 70औँ 80औँ थाई कर्मचारीहरू चाहिने। त्यस भएर हामीले तेस्रो पार्टीलाई दिन्छौँ केही समय चलाउन, अर्को थर्ड पार्टीलाई त्यो हायर गर्ने प्रक्रियामा छौँ हामी। अनि ऊबाट सिकेपछि पछि हाम्रै नेपालीहरूले चलाउने हिसाबले त्यो सोच भइरहेको छ।
ए ए ए ए ए कति कति लेनको छ त्यहाँभित्रको चाहिँ बाटो?
त्यहाँ दुई लेन, एक लेन जाने एक लेन आउने छ, बिचमा चाहिँ नि सेपरेसन छ।
एक लेन आउने,
त्यो हिसाबले चाहिँ नि यो निर्माण भएको छ।
ओभरटेक गर्न सक्ने त्यहाँ कुनै पनि चान्सेसहरू छैन होइन।
त्यहाँ ओभरटेक गर्न सकिँदैन, सकिँदैन।
हुन्छ, थप कुराकानी गर्नेछौँ, सडक विभागको विषयमा कुरा गर्नु छ, वैदेशिक सहायताकै विषयमा थप कुराकानी गर्नु छ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हस् हस्
सकसमा विकास निर्माण सिजन 2, सकसमा विकास निर्माण सिजन 2। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर विजय जैसी। डाक्टर जैसी, पुनः स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
हामीले दुईटा उदाहरण त उठायौँ होइन, वैदेशिक सहायताबाट भइरहेका कार्यको विषयमा। पछिल्लो समयको अवस्था चाहिँ कस्तो छ सरसर्ती हेर्ने हो भनेदेखि कहाँ कहाँबाट कसरी आइरहेका छन्, कसरी मोबिलाइज भइरहेको छ?
अब यस्तो छ, ठिक छ, ठिक छ। अब वैदेशिक सहायतामा चाहिँ मोस्टली हामी कहाँ धेरै चाहिँ सहयोग गर्ने चाहिँ एउटा एसियन डेभलपमेन्ट ब्याङ्क, अर्को वर्ल्ड ब्याङ्क, अनि अरू देशहरूमा चाहिँ नि जापान अनि चिन र अहिले एमसिसी, अहिले तपाईँले कुरा गर्नु अमेरिका।
वर्ल्ड ब्याङ्क अफेयर कुराकानी भएको थियो।
मुख्यतः धेरै डोनरहरू हुनुहुन्छ भने त होइन, सानो त्यहाँ कामहरू गरिरहनु भएको छ। जस्तो मुख्य देखिएका चाहिँ मुख्य यिनै उहाँहरू हुनुहुन्छ धेरै चाहिँ।
उनीहरूको इन्ट्रेस्टको आधारमा हामी चल्नुपर्छ भन्ने कुरा पनि छ। तपाईँले एमसिसीको कुरा उठाइहाल्नुभयो, अघि अफियर पनि अलिकति कुराकानी गरेका थियौँ होइन, त्यही विषयलाई नै जोड्ने हो भनेदेखि यहाँ त के के नै हुन्छ भन्ने किसिमको चाहिँ बुझाइ, यो चाहिँ अरूले लगानी गरेको दाताहरूले लगानी गरेको ठाउँमा पनि कुरा त्यही नै हो।
हो, ठिक ठिक, हो ठिक
उनीहरूको इन्ट्रेस्ट अनुसारले चाहिँ हामी चल्नुपर्छ।
हो
उनीहरूको भित्री गुदी इन्ट्रेस्ट चाहिँ के हुन्छ त नेपाललाई लिएर भन्ने चाहिँ एउटा अहम प्रश्नको रूपमा चाहिँ आउँदो रहेछ होइन।
हो हो ठिक हो, ठिक हो।
खास त्यो रिफ्लेक्ट हुन्छ कि अथवा चाहिँ यो हामीले बाहिर बसेर गरिरहेको एनालिसिस मात्रै हो, बुझाइ मात्रै हो?
हो। अब यस्तो एकदम रोहणजी, अब यसको लामो इतिहास होला होइन, हामीले पत्र पत्रिकामा विभिन्न पल्ट पढेका हौँ नि त, जस्तो डोनरहरूको इन्ट्रेस्ट हुन्छ भन्ने पढेका हौँ हामीले पहिलादेखि।
हो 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 हो
जस्तो बिपी हाइवे किन सिङ्गल लेन बनाइयो, हामी पढ्न आउँदैन, ती मिथक हुन सक्छन्, साँचो नहुन सक्छ।
हो हो हो
अब तर अब जब म मेरो अनुभवमा चाहिँ जस्तो विश्व ब्याङ्कले, एसियन डेभलपमेन्ट ब्याङ्कले, उहाँहरू त ब्याङ्क हो, उहाँहरूले बेनिफिट कस्ट रेसियो उठ्छ कि उठ्दैन होइन, यो जस्तो आइआरआर कति छ, internal rate of return, economic analysis कस्तो छ, त्यसलाई बढी जोड दिनुहुन्छ। अनि उहाँहरूको एउटा कोरिडोर पनि हुन्छ कहिले कहिले, जस्तो जाइकाले गर्यो भने हाम्रो सूर्यविनायक धुलीखेल बिपी हाइवेको आसपास यतातिर उहाँहरूको बढी छ क्या कन्सन्ट्रेसन। हाम्रो वर्ल्ड ब्याङ्कको चाहिँ ठुला हाइवेहरूमा छ, एसियन डेभलपमेन्टको पनि हाइवेमा देखिन्छ। अनि अहिले मैले छुट्याएँ भारतीय सरकार, भारतीय सहयोग पनि ठुलो छ है, हाम्रो एउटा प्रोजेक्टै छ हाम्रो रिप भन्ने। अब त्यसबाट उहाँहरूको ठ्याक्कै उहाँहरूले मैले चाहिँ अनुभव गरेको छैन त्यो, जस्तो एमसिसीमा पनि अब विभिन्न कुराहरू आए, त्यो त राष्ट्रिय बहसकै विषय बन्यो। हुन त म एमसिसीबारे म पहिला म पसिनँ, मलाई थाहा छैन।
हो, तपाईँको त अझै बढी चाहिँ दखल भनेको चाहिँ सडकसँग चाहिँ रहेको छ, सडक सञ्जालसँग।
त्यसबाट मैले चाहिँ जस्तो उहाँहरूले चाहेको हाइवेमा हाल्नुभन्दा हामीले उहाँहरूलाई बुझाएपछि हाम्रो त जस्तो मलाई तपाईँलाई कपडा किन्न पर्ने छ भने त यो यस्तो कोट मलाई मनपर्छ, मलाई यस्तो कोट लगाइदेऊ भनेर अरूसँग भन्नु पऱ्यो नि त। भन्नु पर्दाखेरि भनेपछि मेरो यो राजमार्ग मलाई बनाइदेऊ, जस्तो इस्ट वेस्ट हाइवेको योबाट यो व्यापारिक कोरिडोर हो यो बनाइदेऊ भनेपछि उहाँहरू त्यसमा आउनुहुन्छ। त्यसबाट डाइरेक्ट त्यस्तो मैले चाहिँ अनुभव गरेको छैन। उहाँहरूको इन्ट्रेस्ट अनुसार हामी चल्ने होइन कि हामीले अहिले सिस्टम जस्तो अर्थ मन्त्रालयले विभिन्न अहिले वैदेशिक सहायता नीतिहरू, अन्तर्राष्ट्रिय वैदेशिक सहायता नीतिहरू, विभिन्न नीतिहरू बनाएको छ हाम्रो इन्ट्रेस्टसँग डोनर एलाइन हुने गरेर। त्यसकारण हाम्रो इन्ट्रेस्टसँग नै एलाइन हुने गरेर गइरहेको होइन।
हाम्रो इन्ट्रेस्ट माथि पर्छ र
मैले चाहिँ त्यस्तो त उहाँहरूको इन्ट्रेस्ट अनुसार काम गरेको जस्तो भनौँ न, यो अब अहिलेका वर्ल्ड ब्याङ्क एडिबीका प्रोजेक्टहरू हेर्नमा उहाँहरूको इन्ट्रेस्ट छ जस्तो लाग्दैन मलाई चाहिँ, मैले त्यो अनुभव गरेको छैन।
उनीहरूको टर्म्स एन्ड कन्डिसन कस्तो रहन्छ?
अब जस्तो टर्म्स एन्ड कन्डिसन चाहिँ कस्तो रहन्छ भनेदेखि अब उहाँहरूसँग पहिल्यै चाहिँ तपाईँको एग्रिमेन्ट हुँदैमा अब यो कोरिडोर यसरी लिने, यति वर्षमा तिर्ने, यति पैसा, यति ब्याज दर, ती नै टर्म्स एन्ड कन्डिसन हुन्छन्। इन्भाइरोमेन्टली चाहिँ उहाँहरू इन्भाइरोमेन्टमा बढी कन्सियस हुनुहुन्छ, इन्भाइरोमेन्टमा चाहिँ प्रोटेक्सन उहाँहरूको मेन अब्जेक्ट हुन्छ अहिले, इन्भाइरोमेन्ट चाहिँ प्रोटेक्सन होइन।
ए ए ए ए ए अँ अँ अँ
अब त्यसमा पनि लुकिया हुनसक्छ, जस्तो अमेरिका, बेलायत, युरोपले पहिला आफ्नो विकास भइसक्यो, अब हाम्रा देशहरूमा चाहिँ इन्भाइरोमेन्टलाई बढी अगाडि सारिदिने अनि कामै नहुने त्यस्तो आरोप पनि लाग्ने गर्छौँ उहाँहरूको यता कता, हामी त भन्ने पनि गर्छौँ। इन्भाइरोमेन्ट प्रोटेक्सन त हामी पनि उत्तिकै सिरियस छौँ, तर इन्भाइरोमेन्टलाई नै अगाडि सारेर जस्तो उदाहरणको लागि तपाईँहरूले यो अहिले कति राजमार्गहरू जाँदाखेरि एनिमल अन्डरपास ओभरपासहरू कुरा आउँछ नि त, उहाँहरूले किलोमिटरको किलोमिटर चाहिँ नि ओभरपास बनाउनुपर्छ भन्नुहुन्छ होइन।
पर्छ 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 अँ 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 अँ
अब हाम्रो इकोनोमीले त सक्दैन नि त, हामी त्यसबाट कम्प्रोमाइज गर्छौँ कि त्यो कम्प्रोमाइज भनेको विन विन गराउँछ दुवैको। त हाम्रो नेपालको पनि हाम्रो गाइडलाइन अनुसार गराउँछौँ, उहाँहरूको पनि गाइडलाइन अनुसार गराउँछौँ। त्यसबाट बढी इन्भाइरोमेन्टमा चाहिँ उहाँहरूले फोकस दिनुहुन्छ, त्यो राम्रै पनि हो। त्यसबाट प्रत्यक्ष रूपबाट चाहिँ उहाँहरूले आफ्नो बाटोमा चाहिँ लगेको चाहिँ मैले अनुभव गरेको छैन।
भन्नाले हाम्रै हात चाहिँ माथि पर्छ भन्ने चाहिँ तपाईँको बुझाइरहेको छ।
हाम्रै हातमाथि छ छ छ।
हुन त अहिले तपाईँहरू आफै पनि
जस्तो नागढुङ्गा टनेल अब हामीलाई आवश्यकता थियो, हामीले अनुरोध गऱ्यौँ, त्यहाँबाट आयो होइन। अब अरू पनि हामीले अनुरोध गर्दैछौँ, जस्तो तपाईँको बिपी हाइवेमा टनेल बनाउनु पर्ने छ, खुरकोटबाट माथि जाने ठाउँमा तपाईँले अनुभव गर्नुभएको, माथि गएर तल झर्दाखेरि कति अप्ठ्यारो छ होइन, त्यो टनेल छिर्नु पाए हामीले पनि अनुरोध गरिराखौँ उहाँहरूलाई।
अप्ठ्यारो छ हो।
त्यसबाट उहाँहरूले अनुरोध गरेर हामीले बनाउने होइन कि हामीले अनुरोध गरेर उहाँले बनाउने
हरेक प्रोजेक्टमा गिभ एन्ड टेक त रहन्छ नि त, केही कुरा लिने केही कुरा दिने त हुन्छ नि।
हो। अब उहाँहरू सही कुरो, सही कुरो खोज्छन् जस्तो अब हुनसक्छ नि त, अब जस्तो वर्ल्ड ब्याङ्कलाई पनि आफ्नो पैसा बिकाउनु पर्ने छ, एडिबीलाई पनि बिकाउनु पर्ने छ, उहाँहरूलाई पनि आफ्नो त पैसा फर्किन्छ कि फर्किन्न होइन, त्यस्तो इन्ट्रेस्ट त हुन्छ।
हाम्रो आवश्यकता हो होइन, हाम्रो आवश्यकताभित्र उनीहरूले खेल्न खोज्छन् कि खोज्दैनन्? पैसा फर्किन्छ कि फर्किन्न मात्रै हुन्छ कि अथवा चाहिँ शक्तिशाली राष्ट्रको प्रभाव पनि त्यहाँभित्र पर्छ? किनभने वर्ल्ड ब्याङ्क एडिबीकै कुरा गर्ने हो भनेदेखि त्यहाँ त हाम्रो मुलुक भनेको त एउटा सानो मुलुक न हो, कस्ता कस्ता प्लेयरहरू दिग्गज दिग्गज खेलाडीहरू चाहिँ त्यहाँ चाहिँ रहेका छन् होइन, उनीहरूको इन्ट्रेस्ट बाजिन्छ कि बाजिँदैन?
सानो मुलुक हो, छन् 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 छन्। अब मैले चाहिँ अहिलेसम्म काम गरेको हिसाबबाट त्यस्तो चाहिँ पाएन है मैले चाहिँ।
पाउनुभएको छैन।
अब हुन त त्यो अर्थ मन्त्रालयमा बढी प्रभाव पर्छ होला, त्यो अर्थको साथीहरूलाई बढी थाहा हुन्छ होला, किनभने मेन अब हामीले अनुरोध गर्छौँ, पछि लोन नेगोसिएसन अर्थमा हुन्छ होइन।
उहाँहरूले बजेट चाहिँ ल्याएर चाहिँ गरिदिनुहुन्छ।
अब त्यसमा नआउला भनेर पनि 100% भन्न सक्ने अवस्था छैन होइन, मैले चाहिँ अनुभव गर्नु परेको छैन।
वैदेशिक सहायताको अहिले चाहिँ राम्रै छ है नेपालमा।
राम्रो छ, डोनरहरू एकदम उत्साही हुनुहुन्छ, पैसाको एकदम फ्लो राम्रो छ अहिले। जस्तो विश्व ब्याङ्कबाट पनि धेरै लगानी भइरह, अहिले हाम्रो बुटोलबाट गोरीसँग जाने सडक भयो, त्यहाँबाट चन्द्रवटासँग जाने सडक अहिले काम सुरु हुन गइरहेको छ। त्यस्तै कमलाबाट पथलैयासँगको सडक पनि काम हुन अब 4 लेन 6 लेनमा वाइडिङको लागि गइरहेको छ। त्यस्तै अब डोनरहरूको आएको छ।
वैदेशिक सहायता अझ त्यसमा पनि अब एउटा भनेको चाहिँ तपाईँको ऋण नै भइहाल्यो, अर्को भनेको चाहिँ डोनेसनको आधारमा भइहाल्यो होइन, यसबाट ग्रान्ट होइन, ग्रान्टको आधारमा भइहाल्यो होइन।
हो ग्रान्ट भयो, ग्रान्ट भयो।
मुलुक विकास हुन्छ, मुलुक समृद्ध हुन्छ, किनभनेदेखि एउटा बुझाइ के पनि रहेको छ भनेदेखि वैदेशिक सहायताको कारणले गर्दाखेरि चाहिँ आर्थिक वृद्धि दरका कुराहरू गर्छौँ हामी, गरिबी न्यूनीकरणका कुराहरू गर्छन्, टेक्नोलोजी ट्रान्सफर्मेसनका कुराहरू गर्छन्, त्यस्तै गरी चाहिँ रोजगार इम्प्लोइमेन्टका कुराहरू हामी गरिरहेका हुन्छौँ होइन।
हो हो हो, टेक्नोलोजी ट्रान्सफरको कुरा हो,
अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि वैदेशिक सहायता नेपालमा भित्रिन थालेको अहिले होइन, विगत लामो समयदेखि नै भित्रिरहेको छ।
होइन, लाज हो, सही छ, सही,
यदि त्यो कुरालाई हामीले मापक मान्ने हो भनेदेखि खोइ त आर्थिक वृद्धि, खोइ त इम्प्लोइमेन्ट, खोइ त तपाईँको चाहिँ गरिबी न्यूनीकरण भन्ने कुराहरू पनि आउँछ।
हो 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 हो
अब हजुरहरू चाहिँ यसमा अब पोलिसीगत रूपमै एक्टिभली लागिरहनु भएको छ होइन, यी कुराहरूलाई चाहिँ कसरी हामीले बुझ्न सकिएला त डाक्टर जैसी?
हो, लाग्यो, हो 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 हो। अब यस्तो छ, अब जस्तो वैदेशिक सहायता त लियौँ, तर हामीले आफ्नो निर्वाहमुखी मात्रै भयो क्या पहिलाको, होइन? त्योबाट इकोनोमिक ग्रोथमा लाने हिसाबबाट चाहिँ भएन। मैले देखेको अगाडि देखेँ, निर्वाहमुखी भनेको जस्तो तपाईँले बिजुली चाहिएको छ देशमा, लोड सेडिङसँग हटो, अब बाहिर निर्यात गर्न सकिएको थिएन नि त। अब त्यस्तै यो रोडका कोरिडोरहरू पनि बने, तर एकदमै गुणस्तरीय र त्यसले ट्रान्सपोर्टेसन गर्न सक्ने रोड बनेनन्, होइन? त्यो हिसाबबाट अहिलेसम्मको त्यो हामीले सोच्ने जस्तो वृद्धि दर, अब गरिबी निवारण हुँदै नभएको त होइन, पहिलाभन्दा धेरै अब गरिबी निवारण पनि धेरै हामी निवारणमा धेरै प्रगति छ, होइन? अब यातायात पूर्वाधारहरू पनि राम्रा पूर्वाधारहरू पनि धेरै बनिसकेका छन्। अबको चाहिँ हामीले चाहिँ नि तपाईँको यो आर्थिक वृद्धि हुने गरेर मेन ट्रान्सफर्मेसनकारी जस्तो इस्ट वेस्ट हाइवेलाई 4 लेन गऱ्यौँ, यातायात कोरिडोरहरू हामीले सुधार गऱ्यौँ, जस्तो इन्डियाबाट चिनको जुन हाम्रो पुलको रूपबाट काम गऱ्यो भने चिन र इन्डियाको बिचबाट हामीले राम्रो हाइवे स्थापना गर्न सक्यौँ भने हाम्रो स्वतः आर्थिक वृद्धि बढ्छ, विकास हुन्छ नि त। त्यो हिसाबबाट अब चाहिँ यो विकासकारी कामहरूमा एउटा ट्रान्सफर्म हुने किसिमले चाहिँ ठुला राजमार्गहरूमा हामीले काम फोकस गरेका छौँ। यसले अब बढी आर्थिक वृद्धि दर दिन्छ भन्नेमा हामी आशावादी छौँ।
भन्नाले विगतमा चाहिँ त्यो अलिकति सकिएन, अब चाहिँ पहिला हाम्रो चाहिँ नेसेसिटी थियो, हाम्रो बाध्यता थियो, अब भनेको चाहिँ अब आर्थिक समृद्धिको तर्फ हामी अगाडि बढ्न सक्छौँ।
विगतमा ठ्याक्कै हो हो थियो, हो हो बढ्नु हो
अर्को एउटा बुझाइ के पनि रहेको छ भनेदेखि वैदेशिक सहायताले मुलुकलाई मात्रै ऋणको जन्जालमा मात्रै पुर्याउँछ, त्योदेखि बाहेक हुनेवाला चाहिँ केही पनि छैन भन्ने किसिमको बुझाइ पनि रहेको छ।
पुरा हो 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 हो
अझै यसलाई त हामी राष्ट्रियतासँग लगेर चाहिँ जोड दिन्छौँ, ठुला ठुला राष्ट्रियताको चाहिँ भाषणहरू हामी चाहिँ गर्छौँ होइन, फलानुले ल्यायो अब यस्तो हुन्छ रे मुलुकमा, उस्तो हुन्छ रे मुलुकमा होइन भन्ने किसिमको चाहिँ हाम्रो बुझाइरहेको छ।
सही भन्नु, सही भन्नु, सही कुरो, सही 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 कुरो हो हो बुझाइछु हो।
साँच्चै नै ऋणको जन्जालमा हामी फस्छौँ?
अब यस्तो छ, अब हामीले जता पायो उता ऋण लियौँ, जुन हामी तिर्नै नसक्ने गरेर लियौँ, अनि उत्पादनकारी कुरामा लिएनौँ भने त्यो समस्या हुनसक्छ। जस्तो अरू देशहरू पनि त संसारमा अरू पनि उदाहरण छन् नि त, ऋणको पासोमा पऱ्यो भन्ने उदाहरण देखेका छौँ नि त।
छन् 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 छन्।
तर हाम्रो अर्थको सरहरूले पनि मन्त्रालय पनि हेरिरहेको छ, त्यो हाम्रो लिने रेन्जमै छौँ हामी, हामीले धेरै ऋण लिइसकेका छैनौँ। ऋण त तपाईँले हेर्नुभयो भने भारतले पनि ऋण लिएको छ, वर्ल्ड ब्याङ्कको ऋण त्यहाँ पनि छ। जस्तो भारतले हामीलाई दिन्छ तर भारतले पनि लिन्छ, चिनले पनि लिन्छ, होइन? जस्तो अमेरिकाले पनि ऋण लिन्छ, त्यहाँ अमेरिका पनि त पूर्वाधारमा ऋण लिएरै गर्ने हो। त्यसमा त्यो ऋण लिनु खराब होइन। यदि त्यो ऋण लिएन भने त तपाईँले इकोनोमिक ग्रोथ बढ्ने भयो, इम्प्लोइमेन्ट जेनेरेसन हुने भयो, टेक्नोलोजी ट्रान्सफर हुने भयो। जस्तो अब एमसिसी भन्नुभयो नि तपाईँले, त्यो एमसिसीको कारणले हामी धेरै नयाँ टेक्नोलोजीहरू नेपाल भित्राउँदैछौँ। जस्तो हाम्रो तपाईँको अहिले हामीले अर्डिनरी पेमेन्ट बनाइरहेको छौँ, उहाँले हामीलाई एउटा स्पेसल पेमेन्ट, होइन, त्यस्तो पेमेन्ट बनाउने, अनि त्यसपछि तपाईँको नयाँ टेक्नोलोजी त्यो फलिङ वेट डेभलपमेन्टहरू लिएर यो हामी ओभरले गर्दै गयौँ नि अहिले काठमाडौँमा, जस्तो सडकको लेयर बढ्दैछ नि माथि, एकैचोटि त्यो सडक भत्काएर उहाँहरूले एउटा नयाँ टेक्नोलोजी ल्याए। नयाँ भनेको अमेरिकामा पहिला त प्रयोग भएको हो, हामी कहाँ पनि प्रयोग गर्ने गरेर त्यो डेप्थ नबढ्ने गरेर फुल रिसाइक्लिङ मेथड, त्यो मेथड पनि इन्ट्रोड्युस गरिरहनु भएको, सुपर पेभरको कन्सेप्ट ल्याइरहनु भएको, हाम्रो सडक विभागबाट एउटा ल्याबै स्थापना गरिदिनु भएको। अब सिक्ने मौका त पायौँ नि त हामीले। अब भोलि चाहिँ त्यो पोलिटिकल कुराहरू त्यो छुट्टै छ, त्यो त ब्यालेन्समा बस्नै पऱ्यो, तर त्योबाट राम्रा कुराहरू पनि भएका छन्। जस्तो अब नागढुङ्गा सुरुङ बन्यो, त्यहाँ सुरुङ त धेरै नेपालीहरूले सिकिसक्नुभयो नि त। अब हामीले अर्को यातायात सुरुङ गर्नु पऱ्यो भने त 100% अब जापानी चाहिँदैन नि त, हाम्रै साथीहरूले गर्न सक्नुहुन्छ, भइरहेको नि त टेक्नोलोजी ट्रान्सफर त। त्यो हिसाबले हामीले सकारात्मक रूपबाट यसलाई लिनुपर्छ जस्तो लाग्छ मलाई।
ऋणको पासोमा फस्छ भन्ने चाहिँ त्यो चाहिँ निराधार हो।
ऋण हो त्यो निराधार भन्दा पनि त्यसलाई गलत रूपबाट प्रयोग गर्न भएन। ऋणको पैसालाई एकदम असल रूपबाट प्रयोग गऱ्यौँ भने र एउटा सीमामा बसेर ऋण लियौँ भने हामी त्यो ऋणको पासोमा पर्दैनौँ, हामी मुक्त, त्यो डर मान्नु पर्दैन। वैदेशिक सहायता अधिकतम अधिक युज गरेर हामीले देशलाई अगाडि बढाउनुपर्छ।
उनीहरूको मात्रै इच्छा चाहिँ के रहन्छ नेपालसँग?
अब उहाँहरूको अहिले भन्नुभयो, अब हामीलाई देखिने इन्ट्रेस्ट चाहिँ अब जस्तो हाम्रा धेरै मित्र राष्ट्रहरू पनि हुनुहुन्छ, जस्तो जापान र नेपालको त परम्परागत लामो समय सम्बन्ध छ, व्यवहार गर्नुहुन्छ।
हो, लामो समयदेखिको चाहिँ मित्रवत व्यवहार सम्बन्ध
उहाँहरू नेपाली भन्ने बित्तिकै अब राम्रो भावनाले चाहिँ गर्नुहुन्छ।
चाइनासँग त्यस्तै, तपाईँको चाहिँ भारतसँग उस्तै राम्रो छ होइन, सम्बन्ध राम्रो सम्बन्ध छ।
चिनसँग हाम्रो उस्तै राम्रो सम्बन्ध छ, भारतसँग राम्रो सम्बन्ध छ, अमेरिकासँग राम्रो सम्बन्ध छ, होइन? हामी नेपालीहरू त फेरि कसैले नबिजाउने मान्छे पनि त छौँ त, त्यसो भएर त हामीले यस्तो प्राप्त गरिरहेको, उहाँहरूको सदाशयता पनि छ।
त्यही त।
अब त्यो अदृश्य रूपबाट अब कुनै उहाँहरूको इन्ट्रेस्ट हुन पनि सक्छ, तर हामीले त्यसलाई चिर्न सक्नुपर्छ, हामीले बुझ्नुपर्छ, होइन? त्यसलाई त एकदम कुटनीतिक भाषा छ नि त, कुटनीतिक जानेर चाहिँ प्रयोग गर्नुपर्छ।
देखिने रूपमा चाहिँ उहाँहरूले के चाहनुहुन्छ
अब मैले अहिले भने नि रोहनजीलाई,
जुन चाहिँ पेपरमै हामीले चाहिँ लिखित रूपमा हुन्छ कि
अब जस्तो उहाँहरूका इन्ट्रेस्टहरू भनेको चाहिँ मैले भने जस्तो वातावरणमा बढी इन्ट्रेस्ट दिने होइन, अब धेरै वातावरण प्रोटेक्सनमा बढी, अब कहिले कहिले हामीलाई त अलिक बढी गरे जस्तो लाग्छ कि होइन, त्यति धेरै कन्सियस हुन पर्दैन जस्तो लाग्छ।
इन्भाइरोमेन्टको लागि कतिको कन्जर्भेसन गरिन्छ।
जस्तो यो अब गरे त राम्रो हो, जस्तो माछाहरू अब पुल बनाउँदाखेरि ती माछाहरूको अवस्था के हुन्छ होइन, त्यहाँको एक्वेटिक लाइफहरू के हुन्छ, अब तपाईँको त्यो त्यस्ता कुराहरू पनि सूक्ष्म रूपबाट हेर्नुहुन्छ कि। अब हामीलाई त चाहिँ विकासको भोक छ नि त अहिले, अब त हाम्रो त मान्छे मरिरहेको त एम्बुलेन्स पठाउन नसकेर त्रिशुलीमा पुल हालेर उताको मान्छे लिएर यता ल्याउनु पर्ने छ। अब हामी धेरै हाम्रो फोकस चाहिँ हामीलाई कनेक्टिभिटीमा छ नि त, अब त्यस्ता इन्ट्रेस्टहरू छ।
अनि हामी चाहिँ हो हो
अब अरू इन्ट्रेस्टहरू पनि हुन सक्छन् अदृश्य भनौँ नि त मैले, जस्तो अब हामी त दुई ढुङ्गा पछि तरुल छौँ, जस्तो अब चीन नजिक छ, उता अमेरिका छ, अब हामीले ध्यान दिनु पऱ्यो होइन।
त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो भन्ने कुरा हो होइन। हामीलाई के चाहिएको छ र उहाँहरूको इन्ट्रेस्ट कहाँनिर गएर चाहिँ बाजिन्छ भन्ने कुरा चाहिँ हाम्रो पोलिसी मेकरहरूले चाहिँ थाहा पाउनु पर्यो होइन, राजनीतिक तहबाट चाहिँ थाहा पाउनु पर्यो।
एकदम पऱ्यो। हामीले चाहिँ हामीले कुन आयोजनातिर फोकस गर्ने होइन, उहाँहरूको त्यो इन्ट्रेस्टलाई पनि सम्मान गर्ने, गलत इन्ट्रेस्टलाई होइन कि असल इन्ट्रेस्टलाई हामीले जुन भावनाबाट आउनुभयो त्यसलाई सम्मान गर्ने, त्यो हिसाबबाट चाहिँ हामीले एकदम कुटनीतिक प्रयोग गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
र त्यस्तै गरेर यो चाहिँ अब सजिलै प्राप्त भइरहेको छ वैदेशिक सहायता अहिलेसम्म होइन, विकास निर्माणको रफ्तार पनि चाहिँ राम्रैसँग चाहिँ अगाडि बढिरहेको छ भनेर भन्नुहुन्छ। यो कहिलेकाहीँ सुन्नमा आउँछ कि अब कुनै एउटा प्रोजेक्ट लिइरहेको विदेशी कम्पनी चाहिँ भाग्यो रे, नेपालमा काम गर्न सकेन रे भन्ने किसिमका चाहिँ आवाजहरू पनि सुनिन्छ, न्युजहरू पनि आउँछ होइन।
हो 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 हो।
खास त्यो भित्री कारण चाहिँ के हो?
अब यस्तो छ, अब जस्तो निर्माण व्यवसायीहरूकै कुरा गरौँ न, अहिले हाम्रा मुख्यतः विकास गर्नलाई चिनिया निर्माण व्यवसायीहरू धेरै आउनुभयो नेपालमा, किनभने त्यो एउटा मिड रेन्जका प्रोजेक्टहरू होइन, अब भारतीय निर्माण व्यवसायीभन्दा चिनिया निर्माण व्यवसायीहरू बढी आउनु भएको छ।
अँ अँ अँ
उहाँहरू अब चिनिया निर्माण व्यवसाय हाम्रो अलिकति भाषाको पनि समस्या छ कि, भाषा अब इन्डियासँगको निर्माण व्यवसाय हाम्रो समस्या छैन, अलिकति भाषाका नि समस्याहरू, अनि चिनिया मान्छेहरूलाई नेपालको त फरक हुँदो रहेछ कि, जीवनशैली, भाषा भेषा, काम गर्ने शैली, अब स्टाइलहरू सबै फरक छ नि त।
अँ अँ
अब इन्डियाको र हाम्रो मिल्न जान्छ, उहाँहरूसँग फरक हुन्छ। त्यो कारणले उहाँहरूलाई सुरु सुरुमा के काम गर्न गाह्रो हुन्छ, नेपाल बुझ्न पनि गाह्रो हुन्छ। अनि त्यसपछि अब उहाँहरूको नेपाल आउनुहुन्छ, अनि के अब केही काम नेपाल त्यहाँ भिजेर गर्न नसक्ने कि कहिले कहिले, अनि अब टाइम गइरहेको हुन्छ।
त्यो कारण मात्रै हो कि अथवा पोलिसीगत ल्याप्सेसको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू निम्तिन्छन्?
अब यस्तो छ, पोलिसीगत ल्याप्सहरू पनि हुन सक्छन्। जस्तो भनौँ न, हामीले पोलिसी ड्राफ्ट गर्दाखेरि चाहिँ नि अब चिनिया निर्माण व्यवसाय नै आउनुहुन्छ भने पनि यस्तो चिनिया निर्माण व्यवसाय आउनु, त्यस्ता पोलिसीगत कुराहरू पनि हामीले राख्छौँ। हामीले कन्डिसनहरू राख्दाखेरि जस्तो फिडिक गरेको, अन्तर्राष्ट्रिय काम गरेको त्यस्तो चाहिने मात्रै आउनु पर्छ, त्यस्तो राखेर हामीले सुधार गरिराखौँ अहिले। जस्तो सुरु सुरुमा त भने जुन समस्या थियो नि त, यो अङ्ग्रेजी नजान्ने होइन, अनि त्यसपछि तपाईँको यो फिडिक भनेको धेरै थाहा नभएको, जुन इन्टरनेसनल कन्ट्र्याक्टको मेथड हो त्यो थाहा नभएको, त्यस्ता थाहा भएको हुनुपर्छ, यस्तो बाहिरी अनुभव भएको हुनुपर्छ चिनिया भए पनि भनेर त्यसरी चाहिँ हामीले बिस्तारै लेसन लर्न गरेर सुधार गर्दै गइरहेका छौँ।
डाक्टर जोशी, हामी समयको एकदमै अन्त्यतिर आइरहेका छौँ होइन।
हस् हस्
जाँदा जाँदै बाह्य सहयोगको जुन रहेको छ, बाह्य वैदेशिक सहायता रहेको छ, त्यसको प्रभावकारी उपयोग चाहिँ हामीले कसरी गर्ने, एकदमै छोटोमा।
हो एकदमै। जस्तो यसको मेन उपाय भनेको हामीलाई जहाँ हाम्रो आवश्यकता छ विदेशी सहयोग त्यहाँ लिने, र विदेशी सहयोग पनि एउटा सर्टेन ड्युरेसनको लागि आएको हुन्छ, फेरि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, त्योभन्दा पछिको फेरि त्यो डोनर त्यहाँ जिम्मेवार हुँदैन, फर्कन्छ। त्यसबाट समयमै कार्य सम्पन्न गर्ने, त्यसबाट निर्माण व्यवसायहरू पनि त्यो समयमै काम सम्पन्न गर्दै लाग्नु पऱ्यो। जस्तो हाम्रा फेरि अन्तर निकायगत कोर्डिनेसनको समस्या छ हामी कहाँ, वनको, बिजुलीको होइन, जग्गा प्राप्तिका, यो पनि सबै एजेन्सीबाट कोर्डिनेट भएर हामीले गर्न सक्यौँ भने उसले समयमै निर्माण गर्न सक्छ। डोनरको पनि हाम्रो पैसा पनि प्रयोग हुन्छ राम्रो, अनि आगामी प्रोजेक्टहरू पनि आउँछौँ, त्यसले आर्थिक वृद्धिमा सहयोग गर्छ भनेर मैले यो इन्भाइरोमेन्ट ल्याउनलाई अब देशमा सबै नकारात्मक भएको छैन, राम्रा कामहरू पनि हुँदै गएका छन्। तपाईँले देख्नुभयो नयाँ पुलहरू बनिरहेका छन्, बाटाहरू राम्रा भइरहेका छन्। अहिले केही समयले असाध्यै नकारात्मक फैलिने कोसिस गरेका कारणले
अब 3 वर्षपछि धुलो धुवामा बस्नु पर्दैन है राजमार्गहरूमा।
मुख्यतः मुख्य राजमार्गहरू अब तपाईँ काठमाडौँबाट बाहिर निस्किँदाखेरि अबका 3 वर्षपछि धेरै हामीले सुधार गरिसकेका हुनेछौँ, त्यति मैले आश्वस्त गराउन चाहेँ।
हुन्छ डाक्टर जोशी, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, thank you, तपाईँलाई यो मौका दिएको धन्यवाद छ। हस्।
धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार। सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक।
Sponsor by Maruti Cement, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, transforming Nepal through power.